झुटमाथि झुट, झुटमाथि झुट। जुन व्यक्तिहरू, जुन लडाकुहरू, जुन कार्यकर्ताहरू, जुन समाजले जुन तपाईँको यो 10 वर्ष युद्धमा सम्पत्ति गुमाए, परिवार गुमाए, आफ्नो जयजत्था गुमाए, आफ्नो सुख सुविधा सबै गुमाए, के को लागि? खालि प्रचण्डको सुविधाको लागि, केपीको सुविधाको लागि, यो मुठीभरका नेता कार्यकर्ता व्यक्तिको लागि? सरकारी संयन्त्र गएर हेर्नुहोस् त, नोकरशाही हेर्नुहोस् त अहिले कस्तो छ, ब्युरोक्राट्सको चरित्र कस्तो छ, कति तानाशाह छ। एउटा किसानले अनुदानको लागि फर्म भर्न 4000 रुपियाँ तिर्नुपर्छ। विदेशबाट हाम्रा दाजुभाइहरूको जब लास आउँछ त्यो माथि कर वसुल छ, पुस्तकमाथि कर वसुल छ। अनि कुतर्क के दिएको छ भने युवराज खतिवडा अमेरिकाको पुँजीपतिको लागि काम गर्ने संस्था भनेको वर्ल्ड ब्याङ्क, UNDP लगायतका संस्थाको मा जागिर खाएर तालिम प्राप्त तिनीहरूको पक्ष पोषणमा काम गरेको एउटा एजेन्ट हो जो अहिले अर्थमन्त्री छ। आज बाटो बन्छ भने भोलि खानेपानीले अथवा सडक विभागले फेरि तोडिदिन्छ। यो कस्तो जालो हो?
प्रचण्डलाई एउटा जननेता जसलाई गणतन्त्रको संवाहक पनि भनिन्छ, नेपाली जनताले एकदमै ठुलो आदर्शका नेताका रूपमा पनि लिन्थे, तर भर्खरै पूर्व माओवादीले नै उनीमाथि जुत्ता प्रहार गरे। प्रचण्ड माथि किन आक्रमण गरे पहिलो कुरो, दोस्रो कुरो प्रचण्डको लोकप्रियता अथवा प्रचण्डको एउटा जुन उचाइ थियो त्यो किन घट्दै गएको छ आज नेपालमा?
हिटलरको सभामा जहिले पनि उहाँले झुटको एउटा डिजाइन गर्थे र त्यसलाई यसरी डिजाइन गर्थे, जब उसले भाषण दिन्थे झुट कुरा, जुत्ता हान्नु भनेको त यो बुझ्नुहोस् न, गोली हान्नु बराबर यो त। बरु सायद प्रचण्डलाई गोली लागेको भए त्यति उहाँलाई पीडा हुने थिएन होला। त्यही भ्रष्टलाई चाहिँ निकम्मा सांसदलाई चाहिँ स्वागत गर्न एयरपोर्टमा फुलमाला खादा लिएर जान्छन्, अगाडि गाडीको पछाडि अगाडि पछाडि गर्छन्, सेल्फी खिचेर फोटो हाल्छन्।
Himal online TV. Himal online टिभीको स्क्रिनमा सामाजिक अभियन्ता तथा राजनीतिक विश्लेषक सुरजित दत्त हुनुहुन्छ। दत्तजी, स्वागत छ यहाँलाई।
नमस्कार।
प्रधानमन्त्री केपी ओलीले तत्कालीन सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको जुन 70 करोडको अडियो प्रकरणमा उहाँलाई फसाइएको हो भनेर जुन खालको भाषा बोल्नु भएको छ, प्रधानमन्त्रीले यस्तो खालको भाषा प्रयोग गर्नुहुन्थ्यो कि हुन्थिएन, यसले कस्तो खालको अर्थ लाग्छ?
हेर्नुहोस्, प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसिसकेपछि त्यहाँ यस्तो खासको अशिष्ट भाषाहरू बोल्नु हुन्छ कि हुँदैन कुरा सारा नेपाली जनतालाई थाहा छ। र यो कुरा स्वाभाविक किन हो भने उहाँमाथि किन लागू हुन्छ भने उहाँ पहिला पार्टीमा हुँदाखेरि उहाँ कुन ब्याकग्राउन्डबाट आउनुभएको छ त्यो पनि हामी हेर्नुपर्छ। जस्तो चरीको घटना लिउँ, चरी जब खाकसहित पक्राउ परे उहाँलाई छुटाउन को गए? त्यो खाक चाहिँ नक्कली प्रमाणित पछि भए उहाँ छुटे होइन। अर्को कुरा, विराटनगरमा एकजना पत्रकार कुटिँदाखेरि त्यो पत्रकार कुट्नेको पक्षमा केपी ओली स्वयं तपाईँको नेपालबाट वक्तव्य गर्ने, पक्ष पोषण गर्ने, श्रीलङ्का यात्रा जाँदाखेरि पनि उहाँले बोल्ने होइन, लगायतका विभिन्न कुराहरू, विभिन्न तथ्यहरू, प्रमाणहरू छन्। पछि त्यही चरीको इन्काउन्टर भइसकेपछि चरीलाई चिन्दिनँ भनेर उहाँले भन्नुभएछ। त्यो यस्ता घटनाहरू गरिआएका व्यक्ति प्रधानमन्त्री हुन्छ भने कमसेकम त्यो गरिमामय पदको मर्यादा राखिदिनुपर्छ। तर के हुन्छ भने संस्कार र स्वभाव जे हुन्छ नि, त्यो नक्कलीपना जुन छ नि, त्यो जतिसुकै राम्रो बाहिर बने पनि त्यो बाहिर आइहाल्छ कुरा। यो देशको न्यायालय मात्रै प्रश्न हो नि त। भनेपछि उहाँले भन्नु भनेको हो यो देशको न्यायालय किन चाहियो, यहाँका पुलिस प्रशासन किन चाहियो, यहाँको अनुसन्धान विभागहरू किन चाहियो? यो त अत्यन्तै गलत काम हो। गैर यो स्टेटमेन्ट भनेको स्पष्ट के हुन्छ भने कि त्यो भ्रष्टाचारमा उहाँ नै मुख्य नायिका हो, नायक हो, उहाँको संलग्नता छ भनेर उहाँ बचाउ गर्न खोज्नुभएको हो कि उहाँले आफ्नो संयन्त्रलाई, यो देशको राज्य व्यवस्था संविधानलाई नबुझेको कि ऐन नबुझेको हो? यो ठुलो क्वेसन मार्क हो उहाँको म्याच्युरिटीमाथि, उहाँको नियतमाथि।
अर्थमन्त्री युवराज खतिवडाको तत्कालै कार्यकाल सिद्धिँदैछ, उहाँलाई नै फेरि थप गरेर निरन्तरता दिने भन्ने खालको कुराहरू आइरहेको छ अर्थमन्त्रीमा। यसको सङ्केत के हो? किन उहाँलाई निरन्तरता दिँदैछ?
तपाईँको प्रश्नमा धेरै कुराहरू लुकेको छ, नेपाली जनताले यो बुझ्नु जरुरी छ।
जस्तो अहिले तपाईँको संसारका 8 जना व्यक्तिसँग संसारका 50% संसाधन सम्पत्ति उनीहरूको मातहतमा छ र यसलाई पुँजीवाद भनिन्छ। र यो पुँजीवाद कायम गर्नका लागि दुईटा कुरा अनिवार्य चाहिन्छ, भ्रष्टाचार र श्रम शोषण। त्यस्तै भ्रष्टाचार र श्रम शोषण गर्नको लागि ती पुँजीपतिहरूले आफ्नो एजेन्टहरू खडा गर्छ, नेता आफ्नो खडा गर्ने, आफ्नो पक्ष पसन्द गर्ने नेता खडा गर्ने, तपाईँको नोकरशाह अथवा ब्युरोक्राट्स जसलाई भनिन्छ त्यहाँभित्र आफ्नो नोकरशाह खडा गर्ने र तपाईँको व्यापारीहरू आफ्नो जुन विङ्स उसले खडा गर्छ आफ्नो व्यापारको प्रयोजनका लागि, त्यहाँ तपाईँको उसको आफ्नो नेटवर्कका मान्छेहरू राख्छ। जस्तो यो अहिले केपी सरकारले, केपी ओलीले किन युवराज खतिवडालाई नै दोहोऱ्याइदिनुपर्छ भनेर यो बार बार जुन गर्दैछ, यसलाई सामान्य ढङ्गले लिनु मिल्दैन। हामीले म पटक पटक भन्दै आएको छु, नेपालको अहिलेको सरकार, प्रतिपक्षी लगायतका जति पार्टीहरू छन्, यहाँका ब्युरोक्राट्सका केही महत्त्वपूर्ण व्यक्तिहरू छन्, केही व्यापारीहरू छन्, यिनीहरू सबै तपाईँका विदेशी एजेन्टहरू हुन्, सिआइएका एजेन्टहरू म भन्छु नि, जो अमेरिका फर्स्ट भन्ने नीतिमा काम गरिरहेका छन्। यो बुझ्नु जरुरी किन छ भने यो प्रसङ्ग भनेको किन युवराज खतिवडा नै फेरि अर्थमन्त्री हुनुपर्छ भनेर एउटा प्रसङ्ग, रमाइलो प्रसङ्ग जोडो जुन महत्त्वपूर्ण छ। सन् 1991 को मई महिनामा फ्रान्सबाट एउटा पत्रिका निस्किने गर्छ जसको नाम हो ला मन्डे। त्यहाँ फ्रेन्च भाषामा एउटा आर्टिकल थियो जसमा लेखिएको थियो कि अब आउने 2 महिनापछिको जुन चुनाव छ त्यो चुनावको परिणाम, भारतको कुरा गर्दैछु म, यो त्यो चुनावको परिणाम जेसुकै भए पनि अर्थमन्त्री चाहिँ डाक्टर मनमोहन सिंह नै बन्छ। र त्यही महिनाको अन्तिमतिर राजीव गान्धीको हत्या भयो। र राजीव गान्धीको हत्या पनि यसमा कहीँ कहीँ जोडेको होइन, यो यकिनको साथ भन्छु म। जब राजीव गान्धीले सुपर कम्प्युटरको कन्सेप्ट माग्यो अमेरिकासँग, त्यतिखेर अमेरिकाले दिएन। पछि रसियासँग माग्यो, रसियाले पनि दिएन। दिने एक खालको सम्झौता भइसकेको थियो, त्यो पनि दिएन। पछि उहाँकै वैज्ञानिकहरू, उहाँकै आफ्नो देशका वैज्ञानिकहरूले जब राजीव गान्धी तिनीहरूसँग बैठक गर्दै थिए, राजीव गान्धीले आँखाबाट आँसु झारे कि हाम्रो देशमा सुपर कम्प्युटर हामीलाई दिएन भन्दाखेरि ती वैज्ञानिकहरूले बजेट मागे र व्यवस्था मागे, जुन गोप्य रूपमा परिचालन गरेपछि पछि भारतले आफै सुपर कम्प्युटर बनायो। त्यो एउटा पाटो पनि थियो पहिला चाहिँ, त्यस कारणले राजीव गान्धीको हत्या भएको हो खास। तपाईँको एलटिटीलाई प्रयोग गरेर राजीव गान्धीको हत्या भएको त्यही महिना, मई महिनाको 1991 मा। र त्यसपछि तपाईँको जुन सरकार बन्यो त्यो सरकारमा मनमोहन सिंह नै अर्थमन्त्री बनेको छ। अब यसमा रोचक कुरा के छ भने त्यतिखेर फ्रान्सको ला मन्डेमा आर्टिकल निस्किँदाखेरि केही भारतीय विशेषज्ञहरूले वास्ता गरेन, यो क्रिटिक्सको लागि मात्रै क्रिटिक्स गर्यो। तर प्रसङ्ग कहाँ ट्विस्ट आयो भने यही मनमोहन सिंह चुनावमा हुँदाखेरि, चुनावमा जाँदाखेरि उसले ग्लोबलाइजेसनको विरोध गर्ने, प्राइभेटाइजेसनको विरोध गर्ने र लिबरलाइजेसनको विरोध गर्ने। तर उहाँ जब अर्थमन्त्री हुनुभयो, ठ्याक्कै उहाँले युटर्न लिएर त्यही कुराहरू लागू गरे र भारतका अर्थतन्त्र नै बिगारिदिए। विदेशी कम्पनी छिराएर तहस नहस पारिदिए, भ्रष्टाचार र बेरोजगार त्यहाँ व्यापक भयो। विपक्षी मात्र होइन, आफ्नै पार्टीका सांसद विरोध गरेपछि केही महिनापछि उहाँले राजीनामा दिनुभयो। र त्यहाँ चाहिँ रमाइलो पक्ष के छ भने, र एकदमै गम्भीर हुनुपर्ने कुरा के हो भने वर्ल्ड ब्याङ्कका त्यतिखेरका तत्कालीन प्रेसिडेन्टले एउटा चिठी लेखे भारतीय प्रधानमन्त्रीलाई कि यो राजीनामा एक्सेप्ट हुनु भएन, स्वीकृत हुनु भएन। भनेपछि एउटा देशको सार्वभौम सत्तामाथि कसरी एउटा संस्थाले खेलबाड गर्छ भन्ने कुरा बुझ्नुहोस्। कसले बनाउँदैछ? नेपाली जनताले बनाउँछ, यहाँको मन्त्री सांसद। भारतको कसरी कसले बनाउँछ? विदेशले बनाउँछ। भरे थाहा हुँदा त के देखिन्छ भने 10 वर्षको लागि, 10 वर्षसम्म मनमोहन सिंहले वर्ल्ड ब्याङ्कमा काम गरेको रहेछ, जागिर गरेको रहेछ। त्यसको अर्को घटना जोड्छु म। त्यसपछि केही महिनापछि, केही वर्षपछि जो अर्को चुनाव आयो, त्यहाँ पी चिदम्बरम तपाईँको अर्थमन्त्री बने, उहाँले पनि त्यस्तै काम गरे। अर्थव्यवस्था उहाँले तहस नहस पारेपछि त्यतिखेर उहाँलाई राजीनामा दिँदाखेरि त्यतिखेर वर्ल्ड ब्याङ्कका डाइरेक्टरले चिठी काटेको होइन, विज्ञप्ति नै निकालिदिए। त्यो सार्वजनिक रूपमा सबैलाई थाहा छ नि त्यो कुरा। भनेपछि एउटा देशको माथि हस्तक्षेप यसरी विदेशीले गर्छ, उसले आफ्नो कम्पोनेन्टको एउटा विङ्स भित्रको एउटा पात्र त्यसरी तयार गर्छ, देशको मुख्य मुख्य भूमिका जिम्मेदार ठाउँमा निकायहरूमा उसले आफ्नो स्वार्थ सिद्धिको लागि। त्यस्तै युवराज खतिवडा पहिला केमा काम गरेको थिए? उहाँ पहिले गभर्नर थिए, त्योभन्दा पहिले उहाँ योजना आयोगमा थिए, त्योभन्दा पहिला उहाँ युएनडिपीमा सल्लाहकारको, इकोनोमिस्टको सल्लाहकार के भन्छ, त्यसरी उहाँले काम गरेको थियो, त्यो पदको हैसियतमा काम गरेको व्यक्ति हो। त्यसैले यसलाई हामी संजोग मान्नु हुँदैन। युवराज खतिवडा अमेरिकाको पुँजीपतिको लागि काम गर्ने संस्था भनेको वर्ल्ड ब्याङ्क, UNDP लगायतका संस्थाको मा जागिर खाएर तालिम प्राप्त तिनीहरूको पक्ष पोषणमा काम गरेको एउटा एजेन्ट हो जो अहिले अर्थमन्त्री छ र तिनीहरूकै हितको लागि उसले नियम बनाउँछ। जस्तो एउटा उदाहरण, जसरी मनमोहन सिंहले प्राइभेटाइजेसन ग्लोबलाइजेसनको विरोध गरेर सरकारमा गएपछि उसले ठ्याक्क अपनाए, त्यस्तै यी कम्युनिस्ट पार्टीहरूले, यी काङ्ग्रेस पार्टीहरू जति पनि पार्टी सरकारमा छ अथवा विपक्षमा छ, यिनीहरूको घोषणापत्र, दस्तावेज, आन्दोलन गर्दाखेरिको नारा हेर्नुहोस्, अहिले ठ्याक्कै युटर्न हानेछ। कम्युनिस्टको सरकार छ तर मदन भण्डारीको हत्या हो कि के भन्छ दुर्घटना हो, त्यो खोजिने विषय कहिले पनि उनीहरू निकाल्ने काम गर्दैन। मदन भण्डारीको जनताको बदली जनवादमा यस्ता कुरा लेखेको छ, यो किताबमा कर लाउने, लासमा कर लाउने, मेडिकलमा कर लाउने, स्कुलमा चर्को कर लाउने, यो त छैन नि कहीँ पनि। किसानलाई डुबाउने, भ्रष्टाचार गर्ने, यो त कहीँ पनि छैन कुरा। यिनीहरू कतिसम्म फटा छ भने दस्तावेजले एउटा कुरा बोल्ने, अमेरिकी साम्राज्यवादको विरोध गर्ने, भारतीय विस्तारवादको विरोध गर्ने, अनि राजाको विरोधमा, राज संस्थाको विरुद्धमा यिनीहरूले लबिङ गरे विरुद्धमा, तर यिनीहरूको जीवनशैलीको विरुद्ध पक्षमा नेपाली जनता, केही यिनीहरूको समर्थकहरू मौन छन्, पक्षमा, त्यो पक्षमै बन्नु पर्यो। यो बुझाइमा किन अपरिपक्वता म बुझिनँ। के दास बनिसकेका हामी कि पार्टीको नाममा, कि हामी नेपाली जनता बन्नु पर्यो, नेपाली नागरिक बन्नु पर्यो? त्यसैले कुरा चाहिँ यसरी चाहिँ लिनुपर्छ। यो चाहिँ संजोग होइन, यो युवराज खतिवडा होस् या यिनीहरू जो, यो अमेरिकी अर्थतन्त्र अनुसार अमेरिकी स्वार्थमा बनेको यो संस्था हो, यो व्यवस्था हो।
यहाँले अघि करको विषय उठाउनुभयो। अहिले नेकपाको सरकार छ। नेकपाको सरकार भनेको श्रमिक वर्गको सरकार, गरिब दुखीको सरकार हुँ भनेर पनि भन्छ आफूलाई। तर अहिले पुस्तकमा कर वृद्धि गरेका छ, इन्धनमा कर वृद्धि गरेका छ। पुस्तकमा कर वृद्धि गर्दाखेरि केही विरोधका स्वरहरू सुनिएका छन्, आलोचनाहरू सुनिएका छन्, तर इन्धनको विषयमा विरोध आलोचना केही पनि भएको छैन। योभन्दा अगाडि इन्धनमा 1 रुपैयाँ अथवा 2 रुपैयाँ अथवा 50 पैसा मूल्य वृद्धि हुँदा पनि यही कम्युनिस्टकै सरकारले विरोध गर्थ्यो। यसलाई तपाईँले कसरी लिनुहुन्छ यो मूल्य अभिवृद्धि करलाई?
यो मूल्य तपाईँ अघि भन्नुभयो नि कि यो सर्वहाराको सरकार हो कम्युनिस्ट भनेको, यो सबभन्दा ठुलो झुट हो। सर्वहाराको सरकार भएको भए यिनका दस्तावेजका एक दस्तावेजमा उल्लेख गरेका शर्तहरू, नियमहरू जति पनि कुरा राखेको छ, सडकमा आन्दोलन गर्दाखेरि नाराहरू जति पनि कुरा राखेको छ, त्यसको एउटा कुरा पनि पालन गरेको छैन। र तपाईँले भन्नुभयो नि यो विकासको लागि हो, यो त्यो सरकार हो जसले लासमाथि विदेशबाट हाम्रा दाजुभाइहरूको जब लास आउँछ त्यो माथि कर वसुल्छ, पुस्तकमाथि कर वसुल्छ। अनि कुतर्क के दिएको छ भने हामी व्यापारीको नाफामाथि कर जोडेका छौँ, त्यो व्यापारीको नाफामाथिको करको भार कसमाथि पर्न जान्छ त? नेपाली जनतामाथि पर्न जान्छ। व्यापारी त आफ्नो खल्तीबाट दिने होइन। अनि तपाईँको स्वास्थ्यमाथि कर लिएको छ, चिकित्सा गर्दा हामी बिमार हुँदाखेरि चिकित्सा गर्दाखेरि पनि त्यो कर तिर्नुपर्छ। शिक्षामा तपाईँको कर छ, लगायतका अन्य धेरै विषयमा कर छ। र एकजना यही नेकपाका सांसद, प्रदेशको सांसदले एउटा कार्यक्रम, कृषि कार्यक्रममा, म त्यो कार्यक्रममा अतिथिमा थिएँ, त्यहाँ उहाँले तर्क के दिनुभयो भने कि व्यापारीसँग चाहिँ कृषि सामानहरू उब्जनीहरूलाई जुन कारोबार गर्छ त्यो किसानका सँग कर नलिने, तर व्यापारीसँग चाहिँ कर लिनुपर्छ। अनि व्यापारी चाहिँ के आफ्नो खल्तीबाट तिर्छ र? र यो करले तपाईँ जुन अघि भन्नुभयो नि विकास हुन्छ, यो करको षड्यन्त्र तपाईँले म अलिकति भनौँ। अमेरिकामा 1765मा कर लगाउने चलन सुरु भयो। त्यतिखेर अमेरिकामा चाहिँ ब्रिटिसहरूले शासन गर्थे, लाखौँ मान्छे त्यहाँका नेटिभ अमेरिकनहरूलाई, मायन्सहरूलाई मारे, त्यहाँ करोडौँलाई मारे, लाखौँ त नभनौँ करोडौँलाई त्यहाँ मारे। र उनीहरूलाई गरिब पार्नका लागि, नियन्त्रण गर्नका लागि के गर्यो भने त्यहाँ लुट्नका लागि उनीहरूले हरेक कुरामा किसानको उब्जनीमाथि, मजदुरमाथि, साना साना उद्योगमाथि सबै ठाउँमा चर्को कर लगाइदिए। त्यसको परिणाम के भयो भने त्यहाँ तपाईँको जज वासिङटनहरूले यस्ता कुराहरूबाट जब तपाईँको अमेरिकामा यी करहरू लगाउँदै गए, त्यहाँका साना साना उद्योग, घरेलु उद्योगहरू ध्वस्त भए, अनि किसानहरू डुब्न थाले, गरिबी बढ्न थाले, भोकमरी बढ्न थाले। त्यसपछि जज वासिङटनको नेतृत्वमा उहाँले देशव्यापी आन्दोलन गर्दै गए, सङ्गठित गर्दै गए र अङ्ग्रेजलाई खेद्ने काम गरे। 1860मा भारतमा पनि उनीहरूले कर लगाए।
जापानमा पनि त्यसरी उनीहरूले त्यो शासन गर्ने बेलामा जुन 5वटा तपाईँको अलग अलग देश, युरोपको अलग अलग देश थियो, ती देशहरूले जापानमा विभिन्न टापुमा कब्जा गर्दाखेरि व्यापारिक हिसाबले त्यतिखेर पनि कर लगाए। कर भनेको एक खालको लुट कसरी हो भने यसलाई जुन कानुनको रङ दिन्छ, कानुनी रङ दिएर यसलाई लिगलाइज गर्ने कुरा। कर भनेको हाम्रो चाणक्यको किताबमा, चाणक्यको अर्थशास्त्र अनुसार हेर्ने हो भने उहाँको अर्थशास्त्रमा उल्लेख के गरेछ भने अधिकतम कर भनेको 5% हुनुपर्छ र कर जति उठायो त्यतिले देश विकास हुन्छ भने जुन तर्क दिन्छ नि, यो राष्ट्रघाती विद्वानहरू, राष्ट्रघाती विशेषज्ञहरू र यसलाई समर्थन गर्ने बुद्धिजीवीहरूलाई त म प्रणाम गर्छु। बाप रे बाप, यस्ता कस्ता मान्छे छन् यिनीहरू। तपाईँहरूले ती देशको पनि अध्ययन गर्नुहोस् जसले जुन देशमा न्यूनतम कर छ। एउटा उदाहरण छ स्विजरल्यान्ड, उहाँ त्यो देशको सबभन्दा कर चाहिँ कम रहेछ अनि कसरी उसले विकास गर्न सक्यो। अरू कयौँ यस्ता देश छन् जसका करहरू त्यो देशमा कर उसले कम लगाएछ। त यो कर लगाउने मुख्य षड्यन्त्र चाहिँ के हो भने कर लगाएपछि त्यो राज्यको पोलिसी अन्तर्गत त्यसलाई कर ल्याएर कर लगाइदियो। कर लगाएपछि किसानका उत्पादन महँगो हुने, मजदुरहरू शोषित हुने, अनि त्यो देशमा तिनीहरूको पैसा तानेर बजेटमा जम्मा गर्ने, अनि बजेटमा चाहिँ त्यसमा ब्रह्मलुट को गर्छ, मुठीभरका नेता, मुठीभरका कर्मचारी र केही व्यापारी, ताकि आम किसान, आम मजदुर, मिडल क्लासका मान्छेहरू गरिबमाथि गरिब होस् र गरिब भएपछि तिनीहरूले भ्रष्टाचार गर्न सकोस् र देश त्यस्तै कुरामा चाहिँ अल्झिरहोस्। कर ल्याउने मुख्य कारण यो। यो सरकारसँग भएको बजेटको ठुलो हिस्सा चाहिँ संस्थागत भ्रष्टाचार भइरहेछ, गाडी किन्नमा, तेल खर्चमा, विदेश भ्रमणमा। आज जति अरबको गाडी छिरेको छ, आगामी दिनमा त्यसको मेन्टेनेन्स खर्च चाहिएको चाहिएन, त्यसको तेल चाहिएको चाहिएन। त्यो मेन्टेनेन्स कस्टको नाममा, तेलको नाममा, यो कर्मचारी व्यवस्थापनको नाममा, गोष्ठीको नाममा यो जुन ब्रह्मलुट हुँदैछ त्यसको बापत पाएको के छ? कतिपय तर्क दिन्छ कि होइन नगरपालिकाको बिल्डिङ हुनु पर्यो, सरकारी बिल्डिङ हुनु पर्यो, त्यो विकास हो। ल ठिक छ, कुनै पनि सरकारी भवन हिजो साना थिए भने आज ठुलो बने, अस्पताल ठुलो बने, सरकारी कुरा गर्दैछु म। तर त्यहाँ एउटा आम नेपाली जनता जाँदाखेरि त्यो ठुला भवनभित्र दम्भको साथ बनेका घमण्डी त्यो कर्मचारी, बेइमान कर्मचारीहरूको व्यवहार हेर्नुपर्छ। यी बेइमान कर्मचारीहरूको व्यवहार एकचोटि हेर्नुहोस्, यो नेपाली जनताको कोही छर्लङ्ग छ। खोइ त रेस्पोन्स? तिनीहरूमा नेपालीत्व छैन, देशप्रति माया छैन। ती कर्मचारीहरू कसरी बजेट लुट्ने, आफू राजा आफूलाई साबित गर्न खोज्ने, म दम्भ देख्ने। यो कस्तो छ भने लोकसेवाको जागिरै किन खानु पर्यो भने म एक खालको सानो राजा हुने अनि बजेट लुट्नुपर्ने। आज सरकारी कर्मचारी, लोकसेवाबाट पास गरेका कर्मचारी, संस्थानको कर्मचारीको तलब कति छ? र 30 वर्ष अगाडि पोलिस्टरका कपडा लाउने, सर्ट प्यान्ट लाउनेहरू नेता, कर्मचारीहरू, व्यापारीहरू आज त्यसका सम्पत्ति यति यो कुन तन्त्र हो कि यसको सम्पत्ति आज यिनीहरूको राता अरबपति भए, करोडपति भए, कसरी भए? हाम्रा साधन स्रोत सम्पत्तिहरू यी मुठीभरका व्यक्तिको हातमा कसरी गए? त्यसैले अर्को कुरा गर्छु कि यो जुन विगत 4 वर्षको तपाईँको बजेट निकाल्नुहोस्, जुन विकासको लागि छुट्याएको थियो त्यो टाइममा खर्च नगर्ने। आज बाटो बन्छ भने भोलि खाने पानीले अथवा सडक विभागले फेरि तोडिदिन्छ अथवा तपाईँको यो सञ्चारले फेरि तोडिदिन्छ। त्यो कस्तो जालो हो भनेपछि यिनीहरूको नियतै ठिक छैन। नियत नठिक भएपछि यिनीहरूले विदेशी एजेन्डा अन्तर्गत यो कर लगाउने र हामीलाई गरिब पार्दै हामीलाई झन झन तपाईँको भ्रष्ट पार्न बाध्य, र ताकि हाम्रा नेपाली दाजुभाइहरू विदेशमा गएर परनिर्भर होस् र त्यो पैसा यहाँ आएपछि त्यो पैसा पनि विदेशी सामानमा खर्च होस् र हामी जहिले पनि परनिर्भर भइरहौँ। त्यसैले टोयनबीले एउटा भनाइ बनेको छ, economic subjugation leads to political subjugation भन्नाले हामी जब जब आर्थिक रूपले परनिर्भर हुन्छौँ तब तब हामी राजनीतिक रूपले पनि परनिर्भर हुन्छौँ। यो पुँजीपतिको डिजाइन अन्तर्गत बनेको कम्पोनेन्ट र व्यवस्था नै यिनीहरू चलाइरहेछ र एकदम अपराध काम गर्दैछ यो कुरालाई।
प्रचण्डलाई एउटा जननेता जसलाई गणतन्त्रको संवाहक पनि भनिन्छ, नेपाली जनताले एकदमै ठुलो आदर्शका नेताका रूपमा पनि लिन्थे, तर भर्खरै पूर्व माओवादीले नै उनीमाथि जुत्ता प्रहार गरे। प्रचण्ड माथि किन आक्रमण गर्यो पहिलो कुरो। दोस्रो कुरो, प्रचण्डको लोकप्रियता अथवा प्रचण्डको एउटा जुन उचाइ थियो त्यो किन घट्दै गएको छ आज नेपालमा?
हेर्नुहोस्, यी प्रचण्डका टोलीहरू, कम्युनिस्टहरू, यहाँका राजनीतिक दलहरूले जब आफ्नो संस्कार र संस्कृतिलाई भताभुङ्ग पार्दै विदेशी दिवस मनाउन थाले, हाम्रो यहाँका संस्कृति मास्नको लागि विधाहरू काटिदिए। जुन परम्परा हिसाबले हामीले जुन विधा मनाउँथ्यौँ त्यसका भित्रको वैज्ञानिक कारणहरू थियो, त्यो विधालाई काट्दै बाहिरबाट आयातित बाल दिवस के के दिवस जुन मनाउन थाले नि, त्यो दिवस त छिरे, त्यो दिवसको विषयमा जुन वस्तु थियो त्यो दीर्घकालीन त समाधान भएन, झन् झन् विकराल रूप लियो, त्यसको उपज हो यो। हाम्रोमा एउटा भनाइ छ नि कि तपाईँ जे कुरा लगाउनुहुन्छ त्यसै जुन रुख लगाउनुहुन्छ त्यसैको फल पाउनुहुन्छ, यो त्यसैको नतिजा हो। झुटको खेती, संस्कारलाई तोड्ने। हामी त आफ्नो बाबुबाजेको अगाडि त कहिले पनि कुर्सीमा बसेनौँ अगाडि त, र संस्कार थियो नि, सिस्टम थियो, व्यवहार थियो, त्यो संस्कारलाई तोडेर विदेशका असभ्यतालाई यहाँ संस्कारिक रूपमा 21औं शताब्दीको एडभान्स संस्कार बनेर अपनाउन लाउनु, थोप्न लाउनु पछि यिनीहरू त्यो एजेन्डामा काम गरे र विदेशीहरू चाहिँ तिनीहरूका झुट कुरा, खराब कुरालाई प्रचारात्मक तरिकाले यति प्रचार गरे कि हामी त्यसलाई अपनायौँ पनि। हिटलरको सभामा जहिले पनि उहाँले झुटको एउटा डिजाइन गर्थे र त्यसलाई यसरी डिजाइन गर्थे, जब उसले भाषण दिन्थे झुट कुरा, उहाँका डिजाइनमा बसेका केही चारैतिर मान्छेहरू थपडी बजाउँथे क्या त्यहाँ, अनि त्यो थपडी बजाउँदाखेरि सबै थपडी बजाइदिन्थे त्यहाँ। पछि त्यो देशभरि नै त्यो कुरालाई मान्ने हुन्थ्यो। अनि हिटलरलाई आफैमाथि शङ्का लाग्थ्यो, यो त झुट पो कुरा रहेछ त, यो कसरी सत्य पो लाग्न थाल्यो, मलाई पनि सत्य लाग्न थाल्यो। हो, त्यसैले प्रचण्ड जस्ता व्यक्तिहरू, नेताहरू, यिनीहरू जनताका लागि काम नगरेर विदेशी एजेन्डा बोकेर ल्याए। विदेशी एजेन्डा अन्तर्गत काम गर्दाखेरि यिनीहरूको नियत चरित्र सबै छर्लङ्ग भए। धन्य भन्नुहोस्, नेपाली जनतामा अझै संस्कार रहेछ। जसरी अङ्ग्रेजसँग लडाइँ हुँदा अथवा हामी सनातनीहरूसँग अरू विदेशीसँग लडाइँ हुँदा पटक पटक लडाइँ हुँदा पनि माफ गरिदिन्थे क्या, हत्या गरिदिन्थे, त्यो धेरै कम मात्रामा हुन्छ। नत्र यो त जुत्ता हान्नु भनेको त यो बुझ्नुहोस् न, गोली हान्नु बराबर यो त। बरु सायद प्रचण्डलाई गोली लागेको भए त्यति उहाँलाई पीडा हुने थिएन होला, तर यो पीडा त उहाँलाई सायद राति उहाँलाई निद्रा हुन्छ
भनेपछि तपाईँको बुझाइमा हिजो प्रचण्डले झुटको खेती गरे, आज त्यसैको नतिजा।
होइन। 2046 सालपछि यिनीहरूले जुन सपना बाँड्दै आए, कल कारखाना बेच्दै सबै कुरा सपना बाँड्दै, झुटमाथि झुट, झुटमाथि झुट, जुन व्यक्तिहरू, जुन लडाकुहरू, जुन कार्यकर्ताहरू, जुन समाजले जुन तपाईँको यो 10 वर्ष युद्धमा सम्पत्ति गुमाए, परिवार गुमाए, आफ्नो जयजत्था गुमाए, आफ्नो सुख सुविधा सबै गुमाए, के को लागि? खालि प्रचण्डको सुविधाको लागि, केपीको सुविधाको लागि, यो मुठीभरका नेता कार्यकर्ता व्यक्तिको लागि? ए बाबा, तिमीहरू जेसुकै गरे गरौ, कमसेकम सरकारी संयन्त्रलाई त उसले सुधार्न सकेन नि। सरकारी संयन्त्र गएर हेर्नुहोस् त, नोकरशाही हेर्नुहोस् त अहिले कस्तो छ, ब्युरोक्राट्सको चरित्र कस्तो छ, कति तानाशाह छ। एउटा किसानले अनुदानको लागि फर्म भर्न 4000 रुपियाँ तिर्नुपर्छ, उसले पाउँछ? कतिजना किसानले पाएको छ? कागजमा जसले किसानी गर्दैछ दर्ता गरेको, त्यसले शक्ति केन्द्रका नजिकका हनुमानहरू पाइरहेछ, दलालहरू पाइरहेछ, रियल किसान पाएको छैन। अर्को तपाईँको यही एउटा मन्त्री थियो योभन्दा पहिला, गोकर्ण विष्ट, नेपाली जनता सारा वाहवाही गरी थपडी बजाए उहाँकोमा त एकदम राम्रो काम गर्नुभयो। जहिलेदेखि उहाँ मन्त्री हुनुभयो त्यो दिनदेखि आजसम्म एउटा व्यक्ति निकालिदिनुहोस् जसले निःशुल्क तपाईँको विदेश गएको छ, सरकारले तोकेको रकम तिरेर विदेश गएको छ, देखाउनुहोस् त। अनि यो सेलिब्रिटी बनाएर एकदमै झुटमुटको खेती गरेछ। धन्न भन्नुहोस् कि ती व्यक्तिले गोली हानेन र त्यो सम्भावना बढी छ। यहाँका भ्रष्ट नेताहरू, भ्रष्टाचारीहरू, यी पोलिस्टरको सर्ट प्यान्ट लाउनेहरूसँग कहाँ यत्रो पैसा आयो भन्नुहोस् त? कहाँ यो टाई सुटहरू कहाँबाट आयो, कहाँबाट यत्रो सुविधा आयो? सिङ्गापुर जाने, अमेरिका जाने, त्यत्रो महँगो होटल बसेको चरित्रहरू हेर्नुहोस्, यिनीहरूको उठ्ने बट्ने हेर्नुहोस् त, कहाँबाट आयो यो? हिजो त पोलिस्टरको सर्ट प्यान्ट लाउने हैसियत पनि थिएन यिनीहरूको, कसरी यहाँबाट यहाँ पुग्यो त यो? यो त स्वाभाविक कुरा हो नि। जनताले यो देशका साधन स्रोतमाथि त हरेक नेपाली जनताको त उत्तिकै अधिकार छ नि त। अनि सीमित मान्छेको यो त पुँजीपतिको मोडल हो नि त यो। त्यसैले म भन्छु, जुत्ता हाने यो लज्जास्पद कुरा हो, यो हान्ने मान्छेको गल्ती होइन, जो मान्छे खाए उसको गल्ती हो।
यो प्रचण्डको कर्मको फल हो यो।
दत्तज्यू, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। एमसीसीको विषयले निकै चर्चा पायो नेपाली राजनीतिमा। तपाईँहरू जस्तो बुद्धिजीवी अथवा अध्ययन गरेका व्यक्तिले एमसीसी जुन अमेरिकी अनुदान सहयोग रकम लिनु हुँदैन भनेर यहाँहरूले आवाज उठाउनु भयो, तर नेपालका बुद्धिजीवी जसको अगाडि डा लेखिएको छ, नेपाली समाजले उनीहरूलाई मानेका छन्, उनीहरूले यो सहयोग त लिनै पर्छ, नेपालको हितको पक्षमा छ भनेर पनि आफ्नो आवाजहरू राख्नुभयो। श्रीलङ्कामा अमेरिकी अनुदान लिने कि नलिने भन्ने विषयमा त्यहाँ पनि निकै चर्चा र बहस भयो। निष्कर्षमा श्रीलङ्काले यो रकम रिजेक्ट गर्यो, अनुदान नलिने भयो। अब नेपालले चाहिँ के गर्ला, लिने कि नलिने भन्ने जुन अझै पनि यो बहस छ, यसलाई तपाईँहरूले कसरी लिइरहनु भएको छ?
हजुर हेर्नुहोस्, पहिले त एउटा कुरा के बुझ्नुपर्छ भने यो दोस्रो विश्व युद्धपछि अनुदान दिने सिस्टम सुरु भयो, ऋण दिने, अनुदान दिने, सहयोग। र अमेरिका फर्स्ट भनेर जुन एउटा उनीहरूको जुन रणनीति छ नि अमेरिकाको प्रभुत्वको लागि, ताकि उसको व्यापार घाटा नहोस्, संसाधनमाथि नियन्त्रण होस्, त्यसको डिजाइन अन्तर्गतको यो तपाईँको ऋण दिने सिस्टम उसले अथवा अनुदान दिने सिस्टम उसले दोस्रो विश्वयुद्धपछि सुरु गरेको यो। दोस्रो कुरा, यिनीहरूले एज अ कम्पोनेन्ट, अमेरिकाले एज अ कम्पोनेन्ट USAID तपाईँको विभिन्न WTO, world IMF जस्ता, वर्ल्ड ब्याङ्क जस्तालाई प्रयोग गरे। मापदण्ड बढाउँदै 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 कडा पार्दै जालमा पार्दै गयो। त्यो भित्रको सबभन्दा हाइटेक भर्सन भनेको एमसीसी हो। र यी पुँजीवादीहरूले के गर्छ भने आफ्नो 500 वर्षको इतिहास हेरौँ यिनीहरूको, अमेरिका त सबभन्दा पुरानो डेमोक्रेसी देश हो नि त होइन। यिनीहरूले के गर्छ भने दुईटा कुरालाई चाहिँ एकदम प्रयोग गर्छ पुँजीवादलाई यो गर्नलाई। भ्रष्टाचार, जुन कि इन्दिरा गान्धीले पनि भनेको थियो नि भारतमा उहाँ प्रधानमन्त्री हुँदाखेरि, भ्रष्टाचार भनेको शिष्टाचार हो। त्यस्तै तपाईँको अर्को भनेको आफ्नो स्वार्थ पुरा गर्नका लागि मोडर्नाइजेसनको नाममा, 21 सेन्चुरीको आधुनिकीकरणको नाममा, जीवनशैलीको नाममा प्राकृतिक संसाधनमाथि टोटल हमला गरेछ यिनीहरूले, विनाश गर्ने काम गरेछ। र प्राकृतिक संसाधनलाई जोगेना गर्ने हाम्रो दायित्व हो। कमिलालाई पनि हामीले खुवाउने चलन छ, चराचुरुङ्गीलाई पूजा गर्ने, प्रकृतिलाई पूजा गर्ने, खोला नाला सफा राख्ने पूजा गर्ने हाम्रो चलन छ, हाम्रो परम्परा हो। त्यो सबै बर्बाद पार्थे र हामी त्यही लहलैमा छौँ। हाम्रो यो अल्प ज्ञानता किन हो म बुझिनँ त्यो कुरा। नेपाली जनता यसमा किन तपाईँको आफ्नो परम्परालाई किन खोजी गर्दैन, के थियो परम्परामा? यो तपाईँको आधुनिकीकरणको नाममा यिनीहरू जुन हाम्रो लुटिरहेछ, यो विषय चाहिँ गम्भीर विषय हो। त्यही कुरालाई ध्यानमा राखेर त्यो कुत्सित नियत बुझेर अमेरिकाको श्रीलङ्काले रिजेक्ट गर्यो। उसको मुख्य कारण के थियो? सडक सञ्जाल, जुन उसले उसको श्रीलङ्काका लागि तत्कालीन तपाईँको एमसीसीका डाइरेक्टर जेनरल एडमिरलले भनिसकेको थियो कि हामीले यो फ्रीमा दिन्नौँ पैसा, हाम्रो व्यापारिक घाटालाई पूर्ति गर्न र त्यसको नेटवर्क डिस्ट्रिब्युसन सञ्चालन गर्न, प्रोपर गर्न र सुरक्षित गर्न।
हजुर हजुर
अर्को बीच भागको जमिन मागेको थियो उसले, त्यो जमिन भनेको उसको तपाईँको निकुञ्ज हो, त्यो निकुञ्ज हो।
हजुर हजुर।
अनि अघि मैले के जोडेँ कि प्राकृतिक संसाधन त्यहाँ उसलाई बर्बाद पार्नको लागि जुन अमेरिकाले के भन्छ श्रीलङ्काले स्वीकार गरेन। समझदार रहेछ मान्छेहरू, उहाँहरू धेरै समझदार रहेछ।
तर संसारकै दोस्रो शक्तिशाली मुलुक चाइना आर्थिक दृष्टिकोणले पनि पहिलो नम्बरमा दर्ता गराउने सूचीमा छ चाइना। चाइनाले पनि त अनुदान रकम अथवा ऋणहरू विभिन्न देशहरूसँग सहयोग लिएको छ, नेपालले मात्र किन नलिने?
हेर्नुहोस्, चाइनाको एउटा कुरा के छ भने, चाइनाको प्रसङ्ग निकाल्नुभयो, दोस्रो विश्वयुद्धपछि जुन तपाईँको चाइनामा भोकमरीले मान्छेहरू मरे नि, त्यतिखेर दुईटा अमेरिकन, मैले एउटा अमेरिकन पाइलटको बायोग्राफी पढ्दाखेरि थाहा पाएँ, दुईटा प्लेन त्यहाँ गएछन्, मान्छे लाखौँ मान्छे मरिसकेका छन्, हाड र छाला घिसिरहेछन्, प्लेनको छिर आइरहेछन्। ती पाइलटले कल्पना गरेको कुरा के देखे भने जब ऊ ककपिटबाट बाहिर निक्ले त्यतिखेरसम्म सेतो प्लेनमा कोइलाले चाइनिजहरू लेखिसकेका थिए, मर्न लागेका भोकले, हामी भोकै मर्न तयार छौँ, तिम्रो भिख चाहिँदैन, तिमी यहाँबाट फिर्ता जाऊ। मर्न लागेका चाइनिजले त्यस्तो गरेर हेर्नुहोस्, त्यो अमेरिकन पाइलटको त उसले कल्पनै नगरेको कुरा देखेको छ। उसले त के सोच्यो भने म यहाँका केही व्यक्तिहरूलाई अनुदानको उनीहरूको हातबाट बाँड्छु र यो सरकार पनि उसैलाई सरकारमा ल्याएर कब्जा गर्छु, मलाई मेरो सरकारले पुरस्कार गर्छ। त्यसै उनको चलन थियो, विभिन्न देशमा राहतको नाममा त्यसै गर्थ्यो। तर त्यो देखेपछि ऊ सक भयो, उसको जीवनमा परिवर्तन आएको कुरा।
तर हाम्रा देशका सांसद के गर्छ? भुइँचालोमा आएका पाल पनि चोरिदिन्छ अनि देश विकास हुन्छ यिनीहरूबाट। यही सांसदहरू मन्त्री बन्छ नि त। हो, आएका चावल बाँड्न सकेन। र तपाईँले भनिदिउँ, यी सरकार कम्युनिस्टको सरकार भनौँ नि, कम्युनिस्टको सरकार र श्रीलङ्कासँग कुरा गरौँ।
हजुर।
श्रीलङ्का अत्यन्तै स्वाभिमानी देश, जसले उसले सबै कुरा बुझेको छ। जब अमेरिकाले आफ्नो अनुदान दिन प्रतिदिन घटाइरहेको ठाउँमा उसले एमसिसीको नामबाट जुन ठुलो रकमको जालो फाल्यो नि उसले चारो, त्यो बुझिसक्यो उसले। त्यहाँ तपाईँको ग्लोबलाइजेसन, प्राइभेटाइजेसन र अरू पनि कुरा छ, त्यो बुझेर उसले रिजेक्ट गरेको हो। यहाँ के छ? यहाँ मेयरको लागि गाडी चाहियो, मन्त्रीको लागि गाडी चाहियो, सुविधा चाहियो। अनि न्यूनतम तलब कति छ यहाँ? हुनु मजदुरको तलब कति हुनुपर्ने? 13,450 रुपियाँ। यही शिक्षा मन्त्रालय अन्तर्गतको बाल शिक्षामा पढाउने शिक्षिकाहरूलाई त्यो तलब दिएको छैन। सुरक्षाकर्मी हुन्छ नि, प्राइभेट जुन हुन्छ नि, गार्डहरू हुन्छ नि, त्यो प्राइभेट अर्गनाइजेसनमा काम गर्ने गार्डहरू, त्यसको तलबमा पनि कमिसनको ठुलो खेल छ। यस्ता 70,000 कर्मचारी छन् जसलाई राज्यले तोकेको नियमअनुसार 13,450 रुपियाँ दिइरहेको छैन। अनि यो कम्युनिस्टको सरकार हो, यो जनताको सरकार हो, यो जनता मारा सरकार हो, राष्ट्रघाती सरकार हो। अनि यस्ता राष्ट्रघातीहरूले राष्ट्रघाती सन्धि गर्न, सम्झौता गर्न बेर पनि लाउँदैन। त्यसैले हामी यो एमसिसीको शर्त पैसा लिनु हुँदैन, एनसेलको पैसा उठाउनुपर्छ र यो भ्रष्टाचार तत्काल रोक्नुपर्छ, तुरन्त कारवाही गर्नुपर्छ।
हजुर हजुर
तर गोकुल बास्कोटाको पक्षमा प्रधानमन्त्री बोल्ने लाग्छ, उहाँ यदि उहाँलाई बोलेर न्यायालय छ भने किन न्यायालय चाहियो? सम्पत्ति शुद्धिकरण उहाँको मातहतमा, अख्तियार उहाँको मातहतमा, न्यायालयमाथि हस्तक्षेप त्यस्तै छ। सरुवा बढुवा हुँदा आफ्नो नजिकको छ त्यो अनुसार हुन्छ। समितिमा पार्टीका मान्छे राख्छ, पार्टीका इमान्दार मान्छे पनि होइन, फेरि दलालहरू, ठेकेदारहरू, चाप्लुसी गर्नेहरू, व्यापारीसँग पैसा उठाउनेहरू, त्यस्ताहरूसँग। अब मोती दुगरलाई उद्योग राज्य मन्त्री बनाएको छ, हेर्नुहोस्, त्यही मोरङमा 100 कार्यकर्ताहरू छन् त्यहाँ, तर मोती दुगरलाई बनाइदियो उद्योग राज्य मन्त्री।
हजुर हजुर।
त्यही मोरङमा भएको फ्याक्ट्रीमा फ्याक्ट्रीका मालिकहरूले सामाजिक सुरक्षा भत्ता दिएको छैन। यो ठोकुवा गर्छु म।
दत्तज्यू, अन्त्यमा अब तपाईँहरू जस्तो सामाजिक अभियन्ता, स्वतन्त्र नागरिक भनौँ, अझ राष्ट्रियताको सवालमा, देशको सवालमा साँच्चै भित्रबाट चिन्ता गर्ने चिन्तित व्यक्तिहरू हुनुहुन्छ। सरकारले गरेका हरेक काम कारबाहीहरूको विषयमा आलोचना गर्नुहुन्छ, बाटो देखाउनुहुन्छ, तर सरकारी पक्षधर यसको रक्षात्मक भूमिकातिर चाहिँ नि गएको देखिन्छ। प्रधानमन्त्री केपी ओलीले त भनिसक्नु पनि भएको छ, नेकपाको सरकार ढाल्नको लागि यो सरकार विरुद्ध षड्यन्त्र भइरहेको छ। अब यसमा प्रश्न के उठ्छ भने तपाईँहरू आलोचना गरिरहने, सरकार पक्षधर यसको रक्षात्मक रणनीतितिर गइरहने, आलोचना मात्र तपाईँहरू जस्तो व्यक्तिले कहिलेसम्म गरिरहने? यो देशको मूलभूत समस्या के हो, कसरी समाधान गर्ने?
बहुत राम्रो क्वेसन गर्नुभयो। जस्तो सरकारले सरकारका सबै व्यक्तिहरू अथवा पदाधिकारीहरूले मात्रै गरेको छैन। जस्तो आज 18 गते तपाईँको आजको पत्रिकामा गृहमन्त्रीले के भनेछ भने यदि भ्रष्टाचारको खोजी गर्ने भने तपाईँको स्थानीय निकाय रित्तै हुन्छ, भ्रष्टाचारले कारवाही गर्ने भने आफै सरकारी पक्षले भनेछ होइन गृहमन्त्रीले। अब के छ भने नेपाली जनता यी राजनीतिक दलहरूलाई जुन पटक पटक पत्याए, बारम्बार भोट दिए, भोट केमा दिए त, कस्तोलाई दिए त? यी सङ्गठनहरू, फेरि म दोहोऱ्याउन चाहन्छु यी कुरालाई, यी पार्टीहरूले जुन सपना बाँटे नि तन्त्रको कुरा, तन्त्र खराब हुँदैन कहिले पनि, व्यक्ति को छ, के नियत ल्याएको छ बुझ्नुपर्छ कि यो तन्त्र हामीले स्वफूर्तिले ल्याएको कि हामीमाथि लादेको हो। यो लादेको तन्त्र हो हामीमाथि, स्वफूर्तिले हामी ल्याएको छैनौँ, हामी बुझेर ल्याएको छैनौँ नेपाली जनताले। त्यसैले यी पार्टीहरूले पार्टी सङ्गठन गर्दाखेरि अस्वस्थ प्रतिस्पर्धा कुकर्महरू के के गरे त्यसका लेखाजोखा विदेशीसँग छ, चुनावमा कसरी लडे त्यसका लेखाजोखा विदेशीसँग छ, चुनावबाट जितेर सरकारमा आउँदाखेरि उसले के के कुकर्महरू गरे, के के अपराधहरू गरे, त्यो सबै लेखाजोखा विदेशीसँग छ। त्यसैले विदेशीको इसारामा यिनीहरू चल्छ। अब हामीले के गर्नु पर्यो, नेपाली जनताले यी तन्त्रलाई फ्याल्नु पर्यो, हामीले यी पार्टीहरूलाई फ्याल्नु पर्यो, यी जति कोहिएका छन् यी सबैलाई फ्याल्नु पर्यो, यसका विरुद्धमा हामी विद्रोह गर्नु पर्यो। साथसाथै बेइमान कर्मचारीहरूको विपक्षमा टोल टोलबाट, गाउँ गाउँबाट, सहरबाट, हरेक ठाउँबाट हरेक नेपाली जनता लाग्नु पर्यो। यो नेपाली जनता सोध्छ कि 5 जना अवतार आउँछ र जादुको छडी चलाउँछ, त्यो हुँदैन। हरेक नेपाली जनता आफ्नो ठाउँबाट लाग्नु पर्यो, उठ्नु पर्यो। नेपाली जनता नेपाली नागरिक हुनु पर्यो, जिम्मेदार हुनु पर्यो, आफ्नो आफू जिम्मेदार हुनु पर्यो, नत्र सम्भव छैन। नत्र भोलि 5 जना सेलिब्रिटी भएर आउँछन्, ती सेलिब्रिटीले त्यही कुरालाई त्यही सिस्टमभित्र पर्छ। नेकपाले जसरी तपाईँको सपना बाँडे कम्युनिस्ट पार्टीहरूले, यिनीहरूले केही गर्नु पर्दैन थियो। यही तपाईँको पहिलाका सरकारहरूको खालि कच्चा चिट्ठा भ्रष्टाचार खोलिदिएको भए आज यिनीहरूको वाहवाही हुन्थ्यो, त्यही पैसाबाट तपाईँको यो देशको बजेट बन्थ्यो। त्यसैले हाम्रो अल्प बुझाइ जुन छ त्यो बुझाइ किन यो बारम्बार मैले एउटा कुरा बुझिनँ। नेपाली जनताले हिजो जुन गल्ती गरे, पटक पटक आउने चुनावमा जुन गल्ती गरे, फेरि पनि त्यही गल्ती किन गरिरहेछ? जसलाई जिताएर पठाएको छ त्यसको विरुद्धमा एक शब्द बोल्न सक्दैन। सांसदलाई जिताएर पठाएको छ एक चुइँको बोल्न सक्दैन, त्यसलाई त्यही भ्रष्टलाई चाहिँ निकम्मा सांसदलाई चाहिँ स्वागत गर्न एयरपोर्टमा फुलमाला खादा लिएर जान्छन्, अगाडि गाडीको पछाडि अगाडि पछाडि गर्छन्, सेल्फी खिचेर फोटो हाल्छन्, तर एक जायज कुरा गर्दैनन्। त्यही आफ्नो गाउँमा उसको शिक्षा नीति बर्बाद छन्, स्वास्थ्य स्थिति बर्बाद छन्, त्यहाँ ऋणमा चुटुलमा डुबेको छ, व्यापारिक अवस्था यस्तो छ, तर यिनीहरू बोल्दैन। एउटै हो, हामी नेपालीले आवश्यकभन्दा अनावश्यक सामानको प्रयोग नगरौँ, देखावा नजाउँ, हाम्रो स्वदेशी उद्योगलाई सहयोग गरौँ, सस्तो भए पनि बेकार भए पनि त्यसैले प्रयोग गरौँ र अनावश्यक सामान किनेर बढी करको नाममा हामी यो बजेटलाई दिने काम चाहिँ नगरौँ। र हरेक जनप्रतिनिधिलाई त्यो बजेट उसले कहाँ कहाँ खर्च गर्दैछ, केमा खर्च गर्दैछ, प्राथमिकतामा के राखेको छ भन्ने कुरामा चाहिँ खोज्नु पर्यो। हामीले मजदुर किसानलाई बचाउनु पर्यो। 80 लाख युवा जुन बाहिर छन् त्यसलाई हाम्रो देशमै रोजगारीको व्यवस्था गर्नु पर्यो। स्वाभिमानको जिन्दगी बाँच्ने आधारहरू चाहिँ को लागि तयारी गर्नु पर्यो, अर्को कुनै विकल्प छैन।
हस्, धेरै धेरै धन्यवाद दत्त सर, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
तपाईँहरूको च्यानललाई पनि धेरै धेरै धन्यवाद।
Himal online TV.